उनले पुरानो चन्द्रनिगाहपुर नजिकैको एकाडेमीबाट प्रशिक्षण लिन सुरु गरिन्। पढाइको कुरा गर्दा उनले +2 सम्मको पढाइ पुरा गरेकी हुन्। त्यसपछि उनी फुटबलमै फुल टाइम लागिन्। उनी 15 वर्षकै उमेरमा सन् 2010मा नेपालको राष्ट्रिय टोलीमा परिन्। त्यति सानो उमेरमा राष्ट्रिय जर्सी पाउनु नै निकै ठुलो उपलब्धि हो। आजसम्म उनले 43 पटक नेपालको लागि खेलिसकेकी छिन्। उनी डिफेन्सिभ मिडफिल्डर हुन्, जसको काम खेलको लय बनाउने र विपक्षको आक्रमण रोक्ने हो। रेणुका धेरै समयदेखि एपिएफ क्लब यानि कि आर्मेड पुलिस फोर्सबाट खेल्दै आइरहेकी छिन्। सन् 2023मा उनले भारतको किक स्टार एफसीमा गइन्। त्यहाँ उनले सातवटा खेल खेलिन् र एक गोल पनि गरिन्। यो नेपाली खेलाडीको लागि अन्तर्राष्ट्रिय अनुभव थियो र उनले राम्रो प्रदर्शन गरिन्। उनी नेपाल टिमकी पूर्व क्याप्टेन पनि हुन्। उनको क्याप्टेनीमा टिमले धेरै महत्त्वपूर्ण प्रतियोगितामा खेलेको छ, जस्तै साफ च्याम्पियनसिप र साउथ एसियन गेम। उनी नेपाली महिला लिग 2024-25मा पनि सहभागी छिन् र एपिएफ क्लबलाई उत्कृष्ट स्थानमा पुर्याएकी छिन्। सन् 2020।